1 2 3 4 5, यी पाँचवटा अहिले ब्रह्माण्डमा फुच्चे ग्रहहरू कतिवटा रहेछन् त? पाँचवटा। पाँचवटा के छन्? प्लुटो, सेरेस, ह्युमस, म्याकम्याक अनि एरिज, हैन? अब यसमा यसको सूत्र के हो त भन्दा सूत्र यसको सूत्र पिसी हामी, हामी भनेर लेख्छु है मैले, हामी हातले पिसी हामी हातले चलाउँछौँ, हातले चलाउँछौँ। सूत्र सक्यो। अब हेर्नुहोस् कसरी बनाए त। यी पी भनेको पर्सनल, सी भनेको कम्प्युटर, पर्सनल कम्प्युटर कसले केले चलाउँछ? एच भनेको हा, एच भनेको हा, यामलाई मैले मालाई हामालाई हामी बनाइदिएँ। पिसी भनेको पर्सनल कम्प्युटर, हामी केले चलाउँछौँ त? यो ए हटाएर ई राखिदिएर, मैले यहाँ हामी ई लेखिदिँदाखेरि फेरि बुझ्नुहुन्न कि आई राखिदिएँ, ल हामी नै राखिदिएँ, हामी हामी भनेर पढ्न पाइयो नि, यसलाई पाइयो पाइएन। पिसी हामी हातले चलाउँछौँ, यो हात भन्ने चाहिँ नलेखे पनि हुन्छ, चलाउँछौँ भनेर लेखे पनि हुन्छ। र सम्झिनलाई पिसी हामी सूत्र यति हो। हेर्नुहोस्, प्लुटो, सेरेस, हामेज, म्याकम्याक अनि एरिजको सूत्र के छ? पिसी हामी हातले चलाउँछौँ अथवा खुट्टाले थिच्छौँ अथवा टाउकोले चलाउँछौँ भनेर लेख्नु भने याद गर्न सकिन्छ। के लेख्ने? टाउकोले। हातले त चलाउँछौँ नि, सबै चलाउँछन्, त्यही भएर बिर्सिन सकिन्छ। पिसी भन्ने बित्तिकै ए सरले त टाउकोले टेक्ने भनेको थियो नि भनेर सम्झिहाल्छ नि त। पिसी हामी टाउकोले चलाउँछौँ है त। यसरी हामीले यसलाई लेख्न सक्यौँ। त्यसपछि अब अगाडि जाउँ डाउट सेसनबाट। यसमा यति नै छ है कुराहरू, अरू केही पनि छैन। शिशु ग्रह केले बनेको हुन्छ यस्ता कुराहरू चाहिँ क्वेसनमा भएको कारणले म त्यसमा चाहिँ अलि भुलिनँ है। अब म जान्छु अलिकति पर महाकल्पहरू है। र महाकल्पहरू सबैलाई थाहा भएको कुरा हो हैन। महाकल्पहरू कतिवटा हुन्छन् हामीलाई थाहा छ कि थाहा छैन? मजाले थाहा छ। र परीक्षामा आउन पनि सक्छ है फेरि कतिवटा महाकल्प भनेर, कुन महाकल्पमा के भएको थियो भन्ने कुरा पनि आउन सक्छ। त्यसलाई चाहिँ हामीले राम्रोसँग हेर्ने। ल, यो पहिलो पाठमा भएका इम्पोर्टेन्ट कुराहरूमा अब मैले यहाँ छुट्याएका केही केही प्रश्नहरू छुट्याएको छु। र यो के भन्छ अरे महाकल्पहरू लेखिसकेपछि यो पहिलो पाठको केही पनि छैन, पहिलो पाठ सकियो। अनि विश्वको भूगोल छ, ए सरी, आज हामी पहिलो पाठलाई सक्नेछौँ। यो भूमध्य रेखामा रहेका कुन देशको अन्तरिक्ष यानलाई के भन्छ, यो एकदम सजिलो छ है। त्यो मैले जमानामा पहिले भिडियो पनि बनाएको थिएँ यसको बारेमा, सायद हेर्नु पनि भयो होला। पहिल्यैदेखि मलाई फलो गर्नुहुन्छ भने, नगरेको भए अब ढुक्क हुनुहोस्, अब लेखेको कुरा क्लियरली बुझिन्छ। अहिलेसम्म कुनै समस्या छ? छैन होला भनेको छु है मैले, पूर्ण रूपमा आशावादी छु म। पिसी हामी टाउकोले चलाउँछौँ है त। टाउकोले चलाउने किन भन्दा हामीले सम्झिनको लागि है। अब पालो आयो महाकल्पहरू है। कतिवटा छन् अरे महाकल्प? महाकल्पहरू चारवटा छन्। चारवटा। परीक्षामा सोध्न सक्ने महाकल्प कतिवटा छन् भनेर पनि सोध्न सक्छ है। फेरि यो के के हुन् भनेर सोध्नु भन्दा पनि के के भन्दा पनि कति भन्ने कुरा इम्पोर्टेन्ट हो कि यो फर्स्ट क्वेसनको लागि, मतलब फर्स्ट पेपरको लागि जुन सामान्य परीक्षा हुन्छ त्यो सामान्य परीक्षामा धेरै भन्दा धेरै कुराहरू के के भन्दा कति, कहिले, कसरी हैन, केबाट भन्ने कुराहरू इम्पोर्टेन्ट हुन्छ कि, त्यो चाहिँ हामीले जान्नु। ल, आज हामी यो दुईटा पढेपछि ठिक्क टाइम पनि सकिन्छ। महाकल्पहरू चारवटा छन्, सबैलाई थाहा छ? थाहा छ हैन, मजाले थाहा छ नि सर, किन थाहा नहुने, तैँले मात्रै जाने खास भनिदिनु न हैन, बल्ल मजा आउँछ नि त। महाकल्प चारवटा छन्, कतिवटा? चारवटा। के के हुन्? आफू मन। हेर्नुहोस् त सूत्र कति सहिलो छ, आफू मन, आफ्नो मन भनेको, आफू मन भनेको आफ्नो मन, मैले यसलाई अथवा अधुरो मन अथवा आफ्नो पुरा मन, आफ्नो पुरा मन भने नि भयो, आफू मन भने नि भयो। जसरी जुन तरिकाले सजिलो मान्नुहुन्छ त्यसरी आफू पुरा मन न भन भने हुन्छ, आफू पुरा मन, आफू मन। आफू मन भनेको आ भनेको कुन काल महाकल्प हो? आद्य। आ भनेको आद्य, पु भनेको पुरा, म भनेको मध्य, न भनेको नयाँ। ल हेर्नुहोस् त कति सजिलो रहेछ हैन। आद्य, आद्य भनेको आधा, सम्झिनु के सम्झिने तरिका झन् सजिलो, आधा, पुरा, मध्य, नयाँ, अथवा नवजीवन पनि भन्छ है यो नयाँलाई। फेरि मैले फेरि नयाँ लेख्दाखेरि ए सर यहाँ त मेरो त यस्तो रहेछ भनिहाल्नुहुन्छ कि फेरि हजुरहरूले, फेरि कहाँ यति पनि फेरि यति पनि कमजोरी, कमजोरी भन्दा नि त्यो फरक चिज लेख्ने भने यो सर यहाँ त यस्तो छ भने भन्नुहुन्छ कि तपाईँहरूले। अलिकति कमन सेन्स प्रयोग गर्नुहोस् है, common sense must be use गर्नुपर्छ पढ्दाखेरि। आद्य भनेको आधा, हेर्नु त मैले यसलाई कमन सेन्समा हेरेँ नि त, आद्य भनेको आधा, अनि आधा भएपछि पुरा हुन्छ, पुरा भएपछि मध्य हुन्छ, मध्य भएपछि नयाँ हुन्छ होइन त। अब यसलाई मिलाएर लेख्ने भने कस्तो हुन्छ हेर्नुहोस् है। सुरुमा नयाँ हुन्छ, नयाँ पछि आधा हुन्छ, आधा के अरे नयाँ पछि आधा हुन्छ, आधा पछि मध्य हुन्छ, मध्य भएपछि पुरा सकिन्छ। अथवा पुरा हुन्छ सुरुमा, पुरा पछि के हुन्छ मध्य हुन्छ, मध्य पछि आधा हुन्छ, आधा पछि नयाँ हुन्छ। जसरी पढे पनि आफू मन सूत्र है त। ल अब आजको लागि एकदम इम्पोर्टेन्ट अनि लास्ट कुरा, कुन देशको अन्तरिक्ष संस्थालाई के भनिन्छ है? कुन देशको अन्तरिक्ष संस्था, जस्तै अमेरिकाको नासा भने जस्तै भारतको लागि के भनिन्छ थाहा छ तपाईँहरूलाई? थाहा छैन होइन? अब थाहा हुन्छ। नारायण भगवान विष्णु महेश्वर रक्षा गर। ल अब विश्वको भूगोल आजै रन्काउने भने फेरि त तलमाथि हुन्छ क्लास, त्यही भएर मैले आज रन्काइनँ है त्यसलाई। विश्वको भूगोल हामी भोलि पढ्छौँ। यसमा पनि दुई तिनवटा कुरा चाहिँ इम्पोर्टेन्ट कुराहरू छ। त्यसपछि अनि अलिकति अनि महासागरहरू यसमा पनि ठिक छ। ल जतिसुकै होस् भोलि हेरौँला। सौर्यमण्डल सम्बन्धी जानकारीमा अब हामी आजको लास्ट कुरा म बताउँदैछु। के भन्दा कुन देशको अन्तरिक्ष संस्था, कुन देशको अन्तरिक्ष संस्थालाई के भनिन्छ है? कुन देशको अन्तरिक्ष संस्थालाई के भनिन्छ? एकदम दिमाग चक्राउनै पर्दैन, एकदम सजिलो छ यो। सोच्नु भयो होला, ए कस्तो कुरा पढाउनु लागेको, अह कस्तो नि पढाएको होइन मैले, एकदम सजिलो सजिलो पढाएको छु। ल पहिलो नम्बरमा इम्पोर्टेन्ट पनि पढाएको छु नि, फेरि सजिलो मात्रै होइन, important, must be important, not only focused, otherwise only one focus on the important topics है। मैले अहिले त्यत्र फेत्र इङ्ग्लिस बोल्दै थिएँ, तपाईँहरू गाह्रो नमान्ने, मैले जान्दिनँ, त्यही पनि फेरि पहिला चाहिँ पढाएको भएर बोल्न आइहाल्दो रहेछ कि बोल्दा बोल्दै। कुन देशको अन्तरिक्ष संस्था है? पहिलो नम्बरमा जस्तै के छ भन्दा तपाईँहरू लेखेपछि नै थाहा पाइहाल्नुहुन्छ। छोटकरी संस्था पनि यसको नाम चाहिँ जान्नु पर्यो, अन्तरिक्ष संस्था। मलाई त मजा लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ कुन्नी पढ्न। अन्तरिक्ष संस्था मलाई त पढाउन पाएपछि बहुत मजा लाग्छ है। अन्तरिक्ष संस्था अनि छोटकरी रूप, छोटकरीमा के भनिन्छ, अनि त्यसपछि देश कुन हो। वाहियात तरिकाले नसोच्नु, गलत चिज केही पनि नसोच्नु, दिमागमा एकदम बी पोजिटिभ। जसले तँलाई मरिहाल भने नि भयो, कति राम्रो कुरा गरिस् है, कति भाग्यमानी रहेछु म त भन्ने हो है। ओके, अन्तरिक्ष संस्था छोटकरी र अनि देश। पहिला सुरु the Chinese National Space Agency, नामबाटै काफी छ होइन, देशको नाम के the Chinese National Space Agency, the Chinese National Space Agency होइन फर्स्टमा। त्यसपछि सेकेन्ड के हो भन्दा the European, mistake त भएन, EU होला नि साँच्चै, European PEAN space agency है, युरोपीय स्पेस। तेस्रो के छ space agency, European space agency. त्यसपछि गएर Indian space research or the Indian इन्डियन के छ? Space Research Organization. त्यसपछि गएर the Japanese Space Agency, Japanese Space Agency, the Japanese Space Agency, American Space Agency, अनि लास्टली रसियन स्पेस एजेन्सी। लास्टतिरको अलिकति बुझेको छैन होला सायद, भन्नु है, म भनिदिन्छु। थोरै अलिकति डाउन गरिदिउँ कि क्यामेरा। ल, the Chinese National Space Agency फर्स्टमा, सेकेन्डमा the European space agency, थर्डमा the Indian Space Research Organization, फोर्थमा the Japanese Space Agency, the American Space Agency, the Russian Space Agency. र अब छोटकरी रूप यसको हो CNSA, CNSA है। पहिलो CNSA, अर्को छ ESA, दोस्रोमा ESA, तेस्रोमा छ, तेस्रोमा ISRO, ISRO, चौथोमा छ कता गयो, चौथोमा JAXA है, JAXA। अनि अर्कोमा छ अमेरिकनको पालो आयो NASA। सुन्नुभयो होला नि नासा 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 भन्ने कुरा त यस्तो हो, सबैको छन् आफ्नो आफ्नो छोटकरी, आफ्नो आफ्नो अन्तरिक्ष संस्था। तर हामी धेरै नाम चाहिँ अमेरिकाकै सुन्छौँ, त्यही भएर नासाले फलानु चिज पठायो अरे अमेरिकामा, के अरे अन्तरिक्षमा भनेर सुनिरहन्छौँ होइन। रसियनको रोस्कोस्मोस, रोस्कोस्मोस, रोस्कोस्मोस है। र देश चाहिँ अब यहाँ चाइना, चीन भइहाल्यो होइन। अनि युरोपियन, युरोपका कन्ट्रीहरू, युरोप कन्ट्री भइहाल्यो। युरोप कन्ट्री भनेपछि अब युरोपियन कन्ट्रीहरू भनेर लेखौँ, युरोपियन देश। अनि इन्डियन, भारत होइन अथवा इन्डिया। त्यसपछि गएर अर्को के छ, जापानिज, जापान। अनि अर्को के छ, अमेरिका, अमेरिका। अनि लास्टमा के छ, रसिया। यसरी हामीले सम्झिन पर्यो। अब हेर्नुहोस् है, म सम्झिने तरिका पनि भन्छु, लेखेर भ्याउनुहोस् तपाईँलाई यो इम्पोर्टेन्ट कुरा, अनि त्यसपछि बल्ल।